जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल HD टेलिभिजनको बहसको कार्यक्रम जी बहसमा हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईसँग कार्यक्रम जी बहसका साथमा सदा चाहिँ आज पनि उपस्थित भएको छु म तिलक तिवारी। हामीले कार्यक्रम जी बहसमा कहिलेकाहीँ राजनीतिक सन्दर्भ, कहिलेकाहीँ राजनीति इतरका सन्दर्भमा बहस गर्ने गर्छौँ र हामीले हप्ताको एक दिन चाहिँ अपाङ्गता भएका नागरिकसँगको संवादलाई तपाईसँग ल्याउने गर्छौँ। यसै सन्दर्भमा आज मसँग कार्यक्रम चाहिँ जी बहसमा संवादका लागि आउनु भएको छ नेपालको अपाङ्गता आन्दोलनका एकजना चाहिँ लिडर हुनुहुन्छ, नेतृत्व आज मसँग छ, कार्यक्रममा संवादका लागि आउनु भएको छ डाक्टर वीरेन्द्र राज पोखरेल हुनुहुन्छ। उहाँ चाहिँ एबिलिस फाउन्डेसन फिनल्यान्डको, जो एउटा फिनल्यान्डमा एबिलिस फाउन्डेसन भन्ने जो संस्था छ त्यसको चाहिँ नेपालको चाहिँ कन्ट्री कोअर्डिनेटरको रूपमा उहाँले चाहिँ कार्य सम्पादन गरिराख्नु भएको छ। डाक्टर वीरेन्द्र राज पोखरेलसँग हामीले एबिलिस फाउन्डेसनले नेपालमा के काम गर्छ, विश्वमा के काम गर्छ, यो कति देशमा विस्तार छ, यसको चाहिँ संस्थाको प्रकृति कस्तो खालको हो भन्ने सन्दर्भमा र नेपालमा यसले खेलेको भूमिकाको सन्दर्भमा केन्द्रित रहेर संवाद गर्छौँ। डाक्टर वीरेन्द्र राज पोखरेल, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
एबिलिस फाउन्डेसनको सन्दर्भ जुन छ, हजुर नेपालको चाहिँ कोअर्डिनेटर हुनुहुन्छ, कन्ट्री कोअर्डिनेटरको रूपमा काम गरिराख्नु भएको छ। पहिला यो संस्थाको चाहिँ एउटा पृष्ठभूमिको सन्दर्भमा बताइदिनुहोस्, कस्तो संस्था हो, यसको चाहिँ हेडक्वार्टर कहाँ हो, के हो भन्ने सन्दर्भमा।
अब अपाङ्गता भएका व्यक्तिहरूको जीवनस्तर अरू सामान्य व्यक्तिहरूको जीवनस्तरभन्दा असाध्यै कमजोर भएको कुरा हामीले धेरै अगाडिदेखि भन्दै आइरहेका छौँ। यो एबिलिस फाउन्डेसनको स्थापना चाहिँ 20 वर्ष अगाडिको कुराबाट सुरु हुन्छ, जुन बेलामा यो विश्व कार्ययोजना ल्यायो संयुक्त राष्ट्रसङ्घले 1982मा। त्यसपछि विकासोन्मुख मुलुकहरूका चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको जीवनस्तरमा सुधार ल्याउनको लागि भनेर संयुक्त राष्ट्रसङ्घले त्यो कार्ययोजना धेरै ठाउँमा लागू गरेको थियो। तर विकसित मुलुकहरूमा आफ्नो ढङ्गको कार्ययोजना अनुसारले केही कार्यक्रमहरू भए, तर विकासोन्मुख मुलुकहरूमा चाहिँ त्यो कार्ययोजना अनुसारको त्यति काम भएन। र यसै सन्दर्भमा फिनल्यान्डले चाहिँ नि तेस्रो मुलुकको विकासको लागि चाहिँ नि विभिन्न विषयहरूमा खर्च गर्दै आइरहेको छ। जस्तो भनौँ south cooperation, north south cooperation भनेर फिनल्यान्डले चाहिँ नि अफ्रिकाका केही देशहरू अथवा युरो एसियाका देशहरू, पूर्वी एसियाका देशहरूमा पनि आर्थिक सहयोग गर्ने गरेको छ। र यसै सन्दर्भमा एकपटक चाहिँ नि त्यो फिनल्यान्डको एकजना चाहिँ नि सामाजिक मामला मन्त्री चाहिँ मोजाम्बिकमा जानुभएको रहेछ। तर उहाँ चाहिँ वास्तवमा आफू चाहिँ एउटा व्हिलचेयर प्रयोगकर्ता काले कन्कोले भन्ने हुनुहुन्छ। र उहाँ मोजाम्बिकमा जाँदाखेरि अपाङ्गता भएका व्यक्तिहरू चाहिँ त्यहाँ एकदमै दयनीय अवस्थामा व्हिलचेयर प्रयोग गरिरहेका छन्, तर व्हिलचेयर गुड्ने ठाउँ छैन। हामी आफै कमाएर केही गर्न सक्छौँ, तर हामीलाई चाहिँ आर्थिक सहयोग कहीँबाट भएको छैन। सरकारले हामीलाई चाहिँ नि व्यावसायिक सिप दिन सकेको छैन, तालिम दिन सकेको छैन। हामी आफै गरेर खान चाहन्छौँ, हामी मगन्ते होइनौँ, मागेर बस्दैनौँ, तर आफ्नो सिप प्रयोग गरेर चाहिँ हामी आफ्नो जीवन स्तर चाहिँ उकास्न चाहन्छौँ भन्ने कुरा उनीहरूले गरेपछि उसलाई त्यसले टच गर्यो र उसले फिनल्यान्डमा गएर चाहिँ भन्यो कि यदि हाम्रो देशले, फिनल्यान्डले तेस्रो मुलुकमा अरू सबै ठाउँमा आर्थिक सहयोग गर्छ भने किन अपाङ्गताको क्षेत्रमा सहयोग नगर्ने? अपाङ्गता भएका व्यक्तिहरूको पनि जीवनस्तरमा सुधार ल्याउनको लागि, उनीहरूलाई विकास प्रक्रियामा सहभागी गराउनको लागि, उनीहरूको मानव अधिकार पनि सम्वर्धन र प्रवर्धन गर्नको लागि फिनल्यान्डले दिने आर्थिक अनुदान त्यसमा पनि छुट्याउनुपर्छ भन्ने उसले धेरै कुरा गरिसकेपछि फिनल्यान्ड सरकारले चाहिँ नि फिनल्यान्डको चाहिँ नि यो मोफा भन्छ, मिनिस्ट्री अफ फरेन एफेयर्स, परराष्ट्र मन्त्रालय मार्फत चाहिँ नि आर्थिक अनुदान दिन सुरु गर्यो। र त्यो बेलामा चाहिँ नि फिनिस गभर्मेन्टले ल एउटा संस्था स्थापना गर्नु, त्यो संस्थाको च्यानलबाट चाहिँ नि हामी अपाङ्गता भएका व्यक्तिहरूको संस्था मार्फत चाहिँ नि आर्थिक सहयोग गर्छौँ भनेपछि अनि स्थापना गरिएको संस्था हो एबिलिस फाउन्डेसन। यो 1998मा स्थापना गरिएको हो। यो स्थापना गर्न साथै सुरुमा चाहिँ नि यसले एप्लिकेसन फर्महरू चाहिँ अनलाइनबाट, इमेलबाट लिने गर्थ्यो र सबै देशका अपाङ्गता भएका व्यक्तिहरूले अप्लाई गर्थे। त्यो बेला 42 मुलुकहरूबाट चाहिँ नि यस्तो आर्थिक अनुदानको लागि चाहिँ नि माग हुन्थ्यो। विकसित मुलुकहरूबाट पाइँदैन, अल्प विकसित र विकासोन्मुख मुलुकहरूबाट मात्रै पाइन्थ्यो। र त्यसमध्येमा नेपाल पनि एउटा देश हो जसलाई 1999बाट चाहिँ उसले आर्थिक अनुदान दिन सुरु गरेको थियो। तर नेपालमा अब यसरी विदेशबाट प्रत्यक्ष इमेलमा एप्लिकेसन गएर इमेलबाट चाहिँ ब्याङ्कमा उताबाट पैसा आएर पैसाको यहाँ सदुपयोग गरेर अनि रिपोर्ट प्रतिवेदन पठाएर जीवनस्तर उकास्ने कामहरू गर्ने पर्नेमा अलिकति त्यहाँ दुविधा जस्तो भयो। उनीहरू आएर हेर्दाखेरि विशेष गरेर यो रेफ्युजीमा काम गर्ने एउटा संस्थाले चाहिँ नि अपाङ्गता भएका रेफ्युजीहरू शरणार्थीहरूको लागि काम गर्ने भनेर चाहिँ नि आर्थिक अनुदान लिएर काम गरेको प्रतिवेदन उहाँ पठाएर उनीहरू आएर हेर्दाखेरि त्यो संस्थाको नाम कतै थिएन। त्यो नभएपछि उनीहरूले 3-4 वर्ष यहाँ रोकेपछि अनि म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको केन्द्रीय अध्यक्ष भएको बेलामा मैले त्यहाँको अध्यक्ष काले कन्कोलेलाई भेटेँ ब्याङ्ककमा र फेरि होइन नेपालमा यसरी काम गरौँ भनेपछि र नेपालमा त्यसरी हामी प्रतिनिधि राखेर काम गर्छौँ र नेपालमा हाम्रो प्रतिनिधिको रूपमा चाहिँ तपाईँले काम गर्ने परिस्थिति हुने हो भनेदेखि चाहिँ हामी फेरि काम गर्छौँ भनेर एबिलिस फाउन्डेसनले चाहिँ नेपालमा भनौँ 2011देखि चाहिँ नि निरन्तर रूपमा प्रतिनिधिमूलक रूपमा चाहिँ काम गर्दै आइरहेको छ र मैले त्यो प्रतिनिधिको रूपमा चाहिँ नि काम गरेको छु। र अहिले यो पोजिसनलाई चाहिँ नि पहिला सहजकर्ता भनेर राखिएको थियो र अहिले चाहिँ नि कन्ट्री कोअर्डिनेटर भनेर राखिएको छ।
हजुर। अब यसले चाहिँ गर्ने कामको प्रकृतिको सन्दर्भमा जाउँ, जुन चाहिँ नेपालमा देखि लिएर अन्यत्र पनि यसले चाहिँ के छ, कस्तो प्रकृतिको कामहरू गर्छ यसले चाहिँ?
अब एबिलिस फाउन्डेसनले यसको स्थापनाको उद्देश्य भनेको नै अपाङ्गता भएका व्यक्तिहरूले सञ्चालन गरेको संस्थाहरूको क्षमता अभिवृद्धि गर्ने, अपाङ्गता भएका व्यक्तिहरू स्वयंले स्थापना गरेको संस्था मार्फत अनुदानहरू परिचालन गर्ने, अपाङ्गता भएका व्यक्तिहरू नै प्रत्यक्ष लाभान्वित भएको हुनुपर्ने र यसले सबै प्रकारको अपाङ्गताको क्षेत्रलाई चाहिँ समेट्ने र यो अपाङ्गता भएका व्यक्ति स्वयं नै हुनुपर्ने हुँदाखेरि सबै प्रकारको अपाङ्गतालाई समेट्ने कुराहरू जोड्दाखेरि चाहिँ नि यसले अभिभावकहरू पनि 16 वर्ष मुनिभन्दा मुनिका अपाङ्गता भएका व्यक्तिहरू बालबालिकाहरूको चाहिँ अभिभावकहरूलाई पनि यसले समेट्छ। त्यो गरेर विशेष गरेर नेपालमा अपाङ्गताको वर्गीकरणको आधारमा भन्नुपर्दा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरू, अटिजम स्पेक्ट्रम डिसअर्डर भएका बालबालिकाहरूको अभिभावक भयो, त्यस्तै गरेर मस्कुलर डिस्ट्रफी भएका बालबालिकाहरूको, सेरेब्रल पल्सी भएका अनि डाउन सिन्ड्रोम भएका बालबालिकाहरूको अभिभावक, यसरी अभिभावकहरूले सञ्चालन गरेको संस्थाको पनि क्षमता अभिवृद्धि गर्ने काम गर्छ। अब यसको मुख्य भनेको चाहिँ नि मानवाधिकारको सम्वर्धन र प्रवर्धन हो र अपाङ्गता भएका व्यक्तिहरूको आय आर्जनमा चाहिँ नि वृद्धि गर्ने हो र यसको प्राथमिकता भनेको चाहिँ नि अपाङ्गता भएका महिलाहरूको सशक्तिकरण र उनीहरूलाई चाहिँ नि समाजमा एउटा समतामूलक समाजमा समानताको आधारमा बाँच्ने अवस्थाको चाहिँ सृजना गर्नु चाहिँ यसको मुख्य उद्देश्य रहेको छ।
एबिलिस फाउन्डेसनको चाहिँ भनौँ न नेपाल चाहिँ कसरी प्राथमिकतामा पर्न गयो त? यो चाहिँ भनौँ न नपर्न पनि सक्थ्यो, यसमा चाहिँ कसलाई जान्छ यो श्रेय या के, कसरी चाहिँ हजुरले डिफाइन गर्नुहुन्छ?
अब यस्तो हो, पहिला सुरुमा मैले भनिहालेँ 1999बाट एबिलिस फाउन्डेसनले काम गर्न सुरु गर्दाखेरि नेपालमा पनि काम गर्दै गयो। तर पछि चाहिँ नि एबिलिसले होइन प्रतिनिधि राखेर काम गर्ने भनेर भनिसकेपछि मलाई उनीहरूले छाने कि प्रतिनिधिको रूपमा मैले काम गर्नुपर्छ भनेर काम गर्दै जाँदाखेरि उनीहरूले बङ्गलादेशमा पनि यस्तै प्रतिनिधि राखेर काम गरेका थिए, भारतमा पनि प्रतिनिधि राखेर काम गरेका थिए। त्यस्तै गरेर उनीहरूले 11वटा देशहरूमा प्रत्यक्ष प्रतिनिधि राखेर र 42वटा देशहरूमा चाहिँ प्रतिनिधि बाहेक पनि उनीहरूले काम गरिरहेका थिए। तर विगतको भनौँ न 2013-14 को समयमा चाहिँ नि फिनिस गभर्मेन्टले चाहिँ नि थोरै यो आर्थिक अनुदान रोक्न बाध्य हुनु पर्यो, किनभने यो अफ्रिकन रेफ्युजीहरू चाहिँ जर्मनमा गएर बसेपछि जर्मनलाई आर्थिक अनुदान चाहिँ नि युरोपियन अरू कन्ट्रीहरूले चाहिँ दिनुपर्ने भयो र त्यो पैसा कटाउँदाखेरि चाहिँ नि यो फिनिस गभर्मेन्टको पनि पैसा अलिकति कट्यो। कटेपछि अब देश घटाउनु पर्यो भन्ने कुरा हुँदाखेरि उनीहरूले त्यो देश कसरी घटाउने भन्ने कुरा गर्दाखेरि त्यो देशमा भएको आफ्नो प्रतिनिधिबाट चाहिँ नि योजनाबद्ध कार्यक्रमहरू मागे, भिजन मागे र त्यो भिजनलाई मूल्याङ्कन गरेर चाहिँ नि उनीहरूले देश छान्ने परिस्थिति रह्यो। र यसरी छान्दाखेरि चाहिँ नि अब सबै देशहरूले आफआफ्नो पठाएका थिए, तर यहाँ मैले आफूले यहाँको एसेसमेन्ट गरेर आफैले प्रतिवेदन लेखेर मैले जुन एउटा कन्ट्री रिपोर्ट पठाएँ, त्यो रिपोर्टको आधारमा चाहिँ नि हाम्रो दक्षिण एसियामा नेपाललाई नै छाने उनीहरूले, अरू कुनै पनि अहिले बङ्गलादेश पनि छैन, भारत पनि छैन, श्रीलङ्का छैन, अरू कुनै पनि देश छैन, अहिले नेपाल मात्रै छ।
एभिलिस फाउन्डेसनको यो चाहिँ हाम्रो साउथ एसियामा हेर्दाखेरि नेपाल,
साउथ एसियामा नेपाल मात्रै छ।
त्यसको पछाडिको कारण चाहिँ भन्नाले हजुरहरूले जुन काम गरिराख्नु भएको छ त्यसबाट हाइली इम्प्रेस्ड भएर नै त होला, त्यसको आउटकम राम्रो भएर त होला नि, होइन?
अब यसको आउटकम पनि राम्रो भयो, यसको डकुमेन्टेसन पनि राम्रो छ र उनीहरू प्रत्येक वर्ष यहाँ हेर्न आउँदाखेरि उनीहरूले प्रत्यक्ष समुदायमै गएर चाहिँ नि लाभान्वित समूहसँग चाहिँ उनीहरूले छलफल गरिसकेपछि उनीहरूलाई यति धेरै विश्वास र यति धेरै उनीहरूको चाहिँ नि एउटा उत्साह चाहिँ नि बढेको हुन्छ। त्यो कारणले गर्दाखेरि नेपालले प्राथमिकता पाइरहेको छ।
भनेपछि प्रत्यक्ष रूपमा हजुरहरूले जहाँ काम गर्नुहुन्छ त्यही फिल्डमै लिएर जानुहुन्छ उहाँहरूलाई।
हामी त्यही फिल्डमा लिएर जान्छौँ। र एबिलिस फाउन्डेसनको एउटा कस्तो छ भने हामी उताबाट आएको पैसा म मार्फत आउँदैन, म कन्ट्री कोअर्डिनेटर हुँ, मैले यहाँ अफिस आफूले स्थापना गरेर बसेको छु, तर उताबाट पैसा आउँदाखेरि प्रत्यक्ष जुन संस्थाले सञ्चालन गर्छ त्यही संस्थामा जान्छ पैसा, भनेपछि डाइरेक्ट त्यो संस्थामा जान्छ।
डाइरेक्ट।
भनेपछि हाम्रो यहाँ बिचमा अपरेसन कस्ट भन्ने नै हुँदैन। अनि त एबिलिस फाउन्डेसनले दिएको पैसा प्रत्यक्ष संस्थामा जान्छ, 3 किस्तामा आउँछ, एउटा पहिला 50%, पछि 40% र अन्तिम प्रतिवेदन पास भएपछि 10%। र यसरी आएको पैसा प्रत्यक्ष समुदायकै यो भनौँ न सेवाग्राहीहरूले अथवा अधिकारग्राहीहरूले नै प्रयोग गर्ने भएको हुँदाखेरि एबिलिस फाउन्डेसनले भनौँ न उपलब्धि चाहिँ नि प्रत्यक्ष देख्छ। जस्तो जति पैसा आयो गाउँकै मान्छेहरूले भोकेसनल ट्रेनिङ अथवा व्यावसायिक तालिम गरेर त्यो सिप प्रयोग गर्नको लागि उनीहरूलाई मेसिन दिएर, औजार दिएर उनीहरूले त्यो सिप प्रयोग गरेर चाहिँ उत्पादन गरेर मार्केटमा बेचेर चाहिँ नि जुन आय आर्जन गर्छन् त्यो कुरा चाहिँ नि प्रत्यक्ष देखिन्छ। र भोलि त फिल्डमा उनीहरू फेरि जान्छन्, गएपछि फिल्डमा जो मान्छे मार्फत काम गरेको छ, जसलाई चाहिँ नि त्यो सिप दिएर चाहिँ नि सामग्रीहरू दिएको छ अनुदान को आधारमा, उनीहरूले भन्छन् कि मैले यसरी चाहिँ मेरो यो जीवनस्तर थियो, मैले अहिले चाहिँ आएर भनौँ न विवाह समेत गरेँ।
वीरेनजी, एउटा भनौँ न, एउटा तपाईँले त्यस्तो अनुभव पनि सुनाइदिनुहोस् कि एबिलिसले जहाँनिर लगानी गरेको छ त्यसबाट जुन एउटा आत्मसम्मानको चाहिँ नि जीवन होइन, एउटा स्वाभिमानको जीवन, अब चाहिँ नि त्यसरी हजुरले भनेअनुसारको चाहिँ नि आय आर्जन गरेर एउटा जीवनमै एउटा खालको चाहिँ रूपान्तरण आएको, त्यस्तो हजुर त त्यस्तो धेरै ठाउँहरूमा जानुभयो होला,
अब यस्तो त अनेकौँ छन्, अनेकौँ छन्।
त्यस्ता अनगिन्ती होला नि, तर पनि अलिकति नोटेबल खालका।
एउटा नोटेबल म तपाईँलाई एउटा सुनाउँ। बाँकेमा चाहिँ नि एउटा दिलकुमारी भन्ने एउटा व्हिलचेयर प्रयोग गर्ने एकजना महिला हुनुहुन्छ। उहाँको जीवनस्तर यस्तो दयनीय थियो कि कोही पनि थिएन उहाँको, अब सडकमा बस्नुपर्ने अवस्थाको थियो उहाँको, र उहाँको आय आर्जन पनि केही पनि थिएन। तर पछि एबिलिस फाउन्डेसनले बाँकेको यो डेक नेपाल भन्ने संस्था मार्फत चाहिँ नि उहाँलाई चाहिँ नि हामीले एउटा पहिला भैँसीको सहयोग गऱ्यौँ। त्यो भैँसी उहाँलाई दिइसकेपछि उहाँले त्यो भैँसीबाट दुध बेचेर चाहिँ उहाँले बिस्तारै बिस्तारै आय आर्जन गर्न थाल्नुभयो र त्यो दुध बेचिसकेपछि उहाँले बिस्तारै त्यो मलबाट चाहिँ नि उहाँले ग्यास पनि निकाल्नुभयो र त्यो कम्पोस्ट मल पनि बनाउनु भयो। र उहाँसँग जति बारी थियो त्यो बारीमा उहाँले एउटा एग्रिकल्चर गर्नुभयो, मोडर्न एग्रिकल्चरको रूपमा चाहिँ नि गर्नुभयो। र पछि 2 वर्ष 3 वर्ष पछाडि उहाँले आफ्नो बारीबाट चाहिँ साग र यो लसुन अरू तरकारीहरू पनि बिक्री गर्न थाल्नुभयो। दुध त गरि नै रहनु भएको थियो। लोड सेडिङमा हुँदाखेरि लोड सेडिङको समयमा उहाँले चाहिँ नि त्यो चाहिँ नि बत्ती बाल्नुहुन्थ्यो ग्यासबाट, र उहाँको जीवनस्तर देखिसकेपछि अरू मान्छेहरू पनि जिल्ला परे। पछि उहाँले 4 पाङ्ग्रे स्कुटी किन्नुभयो र उहाँको जीवनमा यति ठुलो परिवर्तन आयो कि वास्तव अरू मान्छेहरूले ओहो यसरी पनि परिवर्तन आउँदो रहेछ भन्ने कुरा। यो त मैले एउटा तपाईँलाई सामान्य एउटा इक्जाम्पल दिएको छु।
एबिलिसले सुरुमा एउटा भैँसी नै किनिदिया हो होइन?
भैँसी नै किनिदिएको र त्यो भैँसीको दुध बेचेर चाहिँ नि उहाँले आफ्नो जीवनमा चाहिँ यसरी सुधार गर्नुभयो। त्यस्तै गरेर हामीले दैलेखमा बाख्रा, जोडी बाख्रा दियौँ। त्यो जोडी बाख्रा दिइसकेपछि त्यो अपाङ्गता भएको व्यक्तिले त्यो बाख्राको कारणले गर्दाखेरि उसको चाहिँ परिवारमा ए योसँग त बाख्रा छ, पाठा पायो, पाठा पाएपछि पाठालाई बेचेर त्यसबाट पैसा आयो भएपछि परिवारले पनि ए अब त उसको आफ्नो कमाइ हो है यो भन्ने हिसाबले उसले खाना खाँदाखेरि एउटा सम्मानको खाना खान थाल्यो। र बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि उसले आफैले बेचेकोबाट चाहिँ घर सहयोग गर्न थाल्यो। त्यस्तै अर्को एउटा तपाईँलाई इक्जाम्पल दिन्छु। यहीँ हाम्रो बालाजुमा चाहिँ एउटा संस्था छ, इप्सा भन्ने संस्था छ। त्यो संस्थाले अपाङ्गता भएका महिलाहरूको आर्थिक सशक्तिकरणको लागि काम गर्छ। हामीले चाहिँ फेल्ट भनेको ऊनबाट बन्ने सामग्रीहरूको लागि उहाँहरूलाई परियोजना दियौँ। त्यो परियोजनामा आएका यो मनोसामाजिक अपाङ्गता भएको एकजना महिला र त्यस्तै गरेर काभ्रेतिरको एउटा व्हिलचेयर प्रयोग गर्ने एकजना बहिनी, उनीहरू घरमा बस्न नसकेर घरको आर्थिक अवस्था कमजोर भएर उनीहरू फालिएको अवस्थामा चाहिँ त्यो संस्थामा आएका थिए र एबिलिसमा त्यो हामीले सिकाइसकेपछि उनीहरूले आय आर्जन गर्न थाले। त्यो बनाएको सामानबाट बिक्री भएकोबाट फेरि यो ठमेलमा लगेर बिक्री गर्दाखेरि टुरिस्टहरूले एकदम मन परायो त्यो कुरा र हामीले आफै पनि विदेशमा सप्लाई गरिदिनुको लागि अलिकति सहजीकरण गरिदियौँ र त्यसबाट पैसा आयो, जम्मा गर्दै लगे। दसैँमा उनीहरूले चाहिँ नि घरमा मेरो बाको लागि यो कमिज, आमाको लागि फरिया यसरी चाहिँ किनेर लिएर जाँदाखेरि त्यो वर्ष उनीहरूको दसैँ यति राम्रो बित्यो। दसैँबाट फर्केर आएपछि ओहो मलाई त घरमा त एकदमै अब त घरको सदस्य जस्तो व्यवहार भयो, म एकदमै खुसी छु भनेर भने। यो कुरा उनीहरूको त्यो स्टोरीबाट चाहिँ हामीले लेखेर राखेका छौँ कि अब यस्तो घटनाहरू धेरै छन्। अब हामीले कहिलेकाहीँ काम गर्दै जाँदाखेरि दुःखद घटना पनि परियोजना राम्रो हुँदाहुँदै पनि बिग्रेको छ प्रकोप आदि इत्यादिको कारणले गर्दाखेरि। त्यस्तो एकाध घटनाभन्दा बाहेक अधिकांश घटना, अधिकांश यस्तो किसिमको हामीले अनुदान दिएर गरेको कामले वास्तवमा जीवनस्तरमा एकदम र उल्लेखनीय सुधार भएको छ।
अब यो यसरी दिइने अनुदानहरूको चाहिँ सही ढङ्गले सदुपयोग भएको छ कि छैन भनेर अनुगमनको सन्दर्भ कतिको चाहिँ यसमा यो पारदर्शिताको सन्दर्भ तपाईँहरूले त दिनुहुन्छ, सङ्घ संस्थाहरूलाई, व्यक्तिहरूलाई पनि दिनुहुन्छ, सङ्घ संस्था मार्फत काम गराउनुहुन्छ होला, यसलाई चाहिँ कसरी अपरेट गर्नुहुन्छ, रेगुलेट गर्नुहुन्छ यसलाई चाहिँ?
अब यसमा मेरो मुख्य काम नै यही नै हो, किनभने मैले आफूसँग आर्थिक अनुदान आएर मैले अनुदान दिने होइन, मैले सहजीकरण गरिदिने हो। त्यो आएको पैसा सही रूपमा प्रयोग भयो कि भएन, खर्च भयो कि भएन हेर्ने हो, टार्गेट ग्रुपमै खर्च भयो कि भएन हेर्ने हो।
टार्गेट ग्रुपमा। हजुर।
त्यसले गर्दाखेरि हाम्रो चाहिँ विभिन्न टुल्सहरू हामीले डेभलप गरेका छौँ, मोनिटरिङ टुल्सहरू। र हामीले सबभन्दा सुरुमा चाहिँ एउटा परियोजना पूर्व एउटा अनुगमन गर्छौँ र त्यसमा चाहिँ नि उनीहरूको आर्थिक अवस्था, सामाजिक अवस्था, यी सबै कुराहरू, उनीहरूको ज्ञानको तह, यी सबै कुराहरू हेर्छौँ। त्यसपछि बिचमा एउटा मध्यावधि मूल्याङ्कन पनि गर्छौँ त्यो परियोजना गरेर प्रत्यक्ष लाभग्राहीहरूबाट, र त्यसबाट कति परिवर्तन आयो त्यो पनि हेर्छौँ। त्यसपछि अन्तिम प्रतिवेदन आइसकेपछि फेरि गएर कति परिवर्तन आयो थियो त्यही मान्छेलाई हेर्छौँ हामी। भने यसबाट प्रत्यक्ष उनीहरूको जीवनस्तरमा आएको सुधार हामी मापन गर्न सक्छौँ। उपलब्धिको कुरा हेर्दाखेरि त्यो फेक हुँदैन, पेपरमा लेख्यो भन्ने हुँदैन, हामी प्रत्यक्ष लाभान्वितसँग गएर कुरा गरेर यो कुरा प्रमाणित गरेर मात्रै उता पठाउँछौँ। अब रह्यो आर्थिक परिचालनको कुरा गर्दाखेरि हामीले एकैचोटि पैसा झ्याप्पै पनि दिँदैनौँ, पहिला 50% दिन्छौँ। त्यो 50%को कसरी प्रयोग गरियो भन्ने कुरा चाहिँ हामी प्रत्यक्ष बिल भरपाईहरू चाहिँ हामी फिनल्यान्ड नै पठाउँछौँ, त्यसको कपीहरू पठाउँछौँ र उहाँ त्यो प्रतिवेदनको आधारमा, त्यो बिल भरपाईहरूको आधारमा जब त्यो रिपोर्ट स्वीकृत हुन्छ त्यसपछि मात्रै बाँकी 40% आउँछ र 40% आइसकेपछि हामी अडिट गराउँछौँ र त्यो अडिट गरिसकेपछि बाँकी 10% चाहिँ नि आएर के काम गर्न बाँकी छ या तिर्न बाँकी छ भने कति कसलाई तिर्न बाँकी छ अडिटमा आउँछ। त्यो अडिट रिपोर्ट उता पठाएपछि बल्ल यो परियोजना अन्तिममा पास हुन्छ र अन्तिम पैसा आउँछ। यो एउटा प्रक्रिया हो। अब तपाईँको जिज्ञासाको आधारमा त्यहाँ आएका बिल भरपाईहरू चाहिँ कति चाहिँ ठिक छ छैन, अथवा त्यहाँ आएका गरिएका खर्चहरू ठिक छ कि छैन, सक्कली हुन् कि होइनन् भन्ने हेर्नको लागि हामीले अब गाउँ गाउँमा भएको हुनाले प्यान हेर्छौँ।
सबै सक्कली हुन् कि होइनन्?
कतिपय बेलामा भूकम्पको समयमा चाहिँ मैले आफैले यो चाहिँ नि चेक पनि गरेँ कि पालहरू किन्न भनेर लगेर पालको बिल लिएर आएको मैले प्यानबाट चेक गर्दाखेरि चाहिँ त्यो पाल बेच्ने नभएर अरू कुनै पसलको चाहिँ प्यान बिल आएको देखेर मैले तत्काल त्यो संस्थालाई बोलाएर चाहिँ नि त्यो प्रोजेक्टलाई तुरुन्तै डाइभर्ट गराइदिएँ र अर्को चाहिँ नि संस्था मार्फत चाहिँ खर्च गर्ने गरी व्यवस्था गराइदिउँ। र त्यस्तो पनि हामी भेरिफाई गर्छौँ। प्यान नम्बर पनि हामीले चेक गर्छौँ, किन अहिले त अनलाइनमा छ सबै कुरा। अनलाइनबाट तुरुन्तै प्यान नम्बर हेरिसकेपछि अफिसको कुरा आउँछ, त्यो अफिसले त्यो नम्बरको बिल बेच्दाखेरि के पायो भन्ने कुरा त हामीले यहीँ बसी बसी एकछिनको छिनमा सबै भेरिफाई गर्न सक्छौँ। र मेरो त्यो भेरिफाई गर्ने काम हो, मैले त्यो भेरिफाई त्यसरी गरिराखेको हुन्छु। र त्यस्तै गरेर अर्को हाम्रो ब्रेकडाउन हुन्छ।
त्यो ब्रेकडाउनभन्दा तलमाथि गर्न पाइँदैन। यदि तलमाथि गर्नलाई कुनै परिस्थितिले तलमाथि गर्नुपर्ने भयो भने पूर्व स्वीकृति लिनुपर्छ। पूर्व स्वीकृति लिएर ल यस्तो यस्तोमा हामीले यति पैसा चाहिँ यस्तो अवस्थामा चाहिँ खर्च गर्न सकेनौँ र यो चाहिँ हामी यहाँ खर्च गर्न पाए हुन्थ्यो भनेपछि हामी त्यो कुरा पनि स्वीकृति दिन्छौँ। त्यसैले सबै कुरा पहिलेदेखि निर्णय भएर पारदर्शी भएर खर्च हुने भएको हुनाले एबिलिसबाट आएको पैसाको चाहिँ त्यस्तो गलत हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
अब एबिलिस फाउन्डेसन जो नेपालको कोअर्डिनेटर हुनुहुन्छ, हजुरसँग हजुरको जुन यहाँको जुन संयन्त्र छ, यहाँसम्म आइपुग्ने एउटा दूरदराजबाट आइपुग्ने विधि चाहिँ के हो त?
अब यो तपाईँले राम्रो प्रश्न उठाउनुभयो। म आफू भएको कारणले गर्दाखेरि अलिकति मलाई सहज किन भयो भने म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको केन्द्रीय अध्यक्ष दुई कार्यकाल भएँ। लगभग 8 वर्षभन्दा बढी म महासङ्घको अध्यक्ष हुँदाखेरि सुरुमा जम्माजम्मी त्यस्तै 30वटा जति जिल्लामा मात्रै हाम्रो नेटवर्क थियो। तर म आइसकेपछि 74 जिल्लामा चाहिँ नेटवर्क विस्तार गरियो। मनाङमा मैले छोडेको भनौँ न आज करिबन तपाईँको 8-9 वर्ष भइसक्यो, अहिलेसम्म मनाङमा भएको छैन। तर मैले छोड्दाखेरि 74 जिल्लामा जस्तो नेटवर्क बनाएर मैले छोडेको थिएँ। अहिले त्यो नेटवर्कमा भएको कारणले गर्दाखेरि मेरो हरेक जिल्लामा भएका संस्थाहरूसँग उत्तिकै सम्पर्क समन्वय छ। र म एबिलिस फाउन्डेसनमा छु भनिसकेपछि मैले सोसियल कम्युनिकेसन मिडियाबाट पनि इन्फर्मेसनहरू दिइराखेको हुन्छु। मेरो इमेलहरू सबैलाई थाहा छ, फोन नम्बर सबैलाई थाहा छ। मैले सुरुमा प्रयोग गरेको मोबाइल नम्बरै आजसम्म पनि त्यही छ, मैले त्यही नै प्रयोग गरिरहेको छु। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको अध्यक्ष हुँदाखेरि प्रयोग गरेको मोबाइल त्यो नम्बर चाहिँ मैले विभिन्न ठाउँमा प्रयोग गरेको हुनाले महासङ्घले पनि अब पूर्व अध्यक्षले प्रयोग गर्नु भएको छ मोबाइल, त्यही नम्बर उहाँलाई कम्फर्टेबल हुन्छ भने ट्रान्सफर गरौँ भनेर त्यो ट्रान्सफर पनि गरिदिएको हो मलाई। मैले त्यही नै सम्पर्क नम्बर हुँदाखेरि सबैसँग छ मेरो। र मलाई टेक्स्ट आउँछ, एसएमएस आउँछ, अनि एप्लिकेसनहरू दिन्छु। दिएपछि मैले गर्ने सहजीकरण त्यही हो। म विभिन्न जिल्लामा अनुगमनमा जाँदाखेरि एउटा मात्रै काम गर्दिनँ, म एउटा काममा जाँदाखेरि तिनवटा काम गरेर आउँछु। एउटा काम मैले के गर्छु, अनुगमन गर्छु। अर्को त्यहाँ रहेका नयाँ समूहहरूलाई भेला गरेर म एबिलिस फाउन्डेसन यस्तो, यसबाट यसरी यसरी अनुदान गर्न दिन पाउन सकिन्छ, अनुदानका विधिहरू यति हुन्, अनुदानका मात्रा यति यति छन् र तपाईँहरू यसरी प्रक्रिया गर्नुहोस् भनेर मैले भन्ने हुन्छु। र अर्को एउटा मैले धेरै इम्पोर्टेन्ट लाग्छ मलाई त्यो काम, म स्थानीय तहमा त्यो संस्था जुनलाई हामीले अनुदान दिएको छ उसलाई राखेर म त्यहाँ चाहिँ भन्छु र हामीले यो काममा यसरी यति पैसा दिएको छौँ, यो पैसाबाट उनीहरूले यो सिप सिक्छन् र उनीहरूले यो भनेको हाम्रो वान टाइम ग्रान्ट हो, एकपटक मात्रै दिने हो एबिलिसले। योभन्दा पछिको निरन्तरता भनेको चाहिँ स्थानीय सरकारको जिम्मेवारी हो र उहाँहरूलाई चाहिँ नि स्थानीय अनुदानको रकम उहाँहरूलाई तपाईँहरूले चाहिँ नि व्यावसायिक सिपको लागि, व्यावसायिक काम रोजगारी गर्नको लागि तपाईँले छुट्याउनुपर्छ समूह मार्फत भनेपछि एकदम सहजताका साथ यति धेरै स्थानीय तहमा चाहिँ मैले सहजीकरण गर्दाखेरि उनीहरूले छुट्याएका छन्। त्यो अनुदान छुट्याएर उनीहरूले चाहिँ नि सानो सानो समूहको चाहिँ विभिन्न उत्पादनशील काम गरेका छन्। जस्तो लमजुङमा भनौँ मह उत्पादन गरिरहेछन् उनीहरूले। त्यस्तै गरेर तपाईँको अमृतसरको कुचो बनाइरहेका छन्। तपाईँको इलाममा कुरा गर्नुहुन्छ भने जुम्लामा हामीले स्याउको चाना बनाउन सिकायौँ, त्यो संस्थाले स्याउको चाना र स्याउको जामहरू गर्ने चाहिँ काम गर्यो। दैलेखमा किसानी, खेती किसानीको काम गरेको छ। बैतडीमा अपाङ्गता भएको महिलाहरूलाई चाहिँ हामीले टनेल एग्रिकल्चर सिकायौँ, जुन चाहिँ नि एग्रिकल्चर अफिसमा सिकाउँदाखेरि उनीहरूले गरा गरा भएको एकदमै उत्पादन नहुने ठाउँमा गएर चाहिँ नि उनीहरूले अहिले चाहिँ नि तरकारी उत्पादन गरिरहेछन्। भनेपछि त्यस्तो किसिमबाट चाहिँ हामी स्थानीय तहसँग लिङ्क गरिदिन्छौँ ताकि हामीले दिएको एकपटकको अनुदानले त के हुन्छ र, तर त्यसको निरन्तरताको लागि पनि हामी चाहिँ नि सहजीकरण गरिदिन्छौँ। त्यो हुँदाखेरि वास्तवमा अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ नि धेरै आर्थिक हिसाबमा चाहिँ नि सशक्तिकरण गराउनलाई सहयोग भइरहेछ।
अब हजुरले नै भनेअनुसार चाहिँ एउटा भनौँ न बाख्रा पनि पाल दिनुभयो, भैँसी पनि दिनुभयो होइन, सिलाइ कटाई पनि भनौँ न सिलाइ मेसिन पनि दिनुभयो, त्यसपछि महदेखि लिएर स्याउका के दाना भन्नुभयो होइन।
हो,
भनेपछि अब अनि के हजुरहरूले अपाङ्गता भएका नागरिकहरूको खेलकुदको सन्दर्भमा पनि अथवा स्पोर्ट्सको कुरा नि छ होइन, मनोरञ्जनका कुराहरू पनि हुन्छन्, यतातिर के गर्नुहुन्छ?
चाहना
यो त एउटा उद्यमी बन्न प्रेरित गर्नुभयो अहिलेसम्म त एउटा हिसाबले अब त्यो भयो, त्यतापट्टि के छ हजुरहरूको चाहिँ
अब तपाईँले यो विषयवस्तु चाहिँ अपाङ्गताको विभिन्न आयामसँग जोडेर भन्नुभयो होइन।
आयाम? हजुर हजुर हजुर।
यो आयाम चाहिँ के भने अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि, यसलाई हामी CRPD भन्छौँ। यो महासन्धिले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका क्षेत्रहरू यी हुन् भनेर निर्धारण गरेको छ र त्यो 31वटा अधिकारका क्षेत्रहरू चाहिँ त्यहाँ छुट्याइदिएको छ र त्यो क्षेत्रभित्रबाट आएको कुनै पनि परियोजनालाई चाहिँ हामी सहयोग गर्छौँ। जस्तो भनौँ आर्थिक अनुदान उपलब्ध गराएर उनीहरूलाई चाहिँ नि स्वरोजगार बनाउने, त्यो भनेको CRPD को चाहिँ नि काम तथा स्वरोजगार भन्ने यो यसको धारा 27सँग जोडिन्छ। त्यस्तै गरेर अपाङ्गता भएका महिलाहरूको सशक्तिकरण भनेर धारा 6सँग जोडिन्छ, 23सँग जोडिन्छ। अपाङ्गता भएका बालबालिकाहरूको शिक्षामा चाहिँ सहयोग गराउने भनेर चाहिँ हामी नवीनतम सूचना प्रणालीको चाहिँ बाट चाहिँ पुस्तकहरू निर्माण गर्ने कामलाई सहयोग गर्छौँ, त्यो भनेको धारा शिक्षासँग जोडिन्छ, 24सँग जोडिन्छ।
शिक्षा, हजुर।
र अहिले तपाईँले भन्नुभएको खेलकुद भनेको चाहिँ धारा 30सँग जोडिन्छ।
खेलकुद।
यसले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको मनोरञ्जनात्मक क्रियाकलाप, खेलकुद र विश्रामसँग जोड्छ। र यसमा चाहिँ हामीले अहिले नै यो वर्ष नै दुईवटा परियोजनालाई हामीले सहयोग गरेका छौँ। एउटा भनेको चाहिँ दृष्टिविहीनहरूको चाहिँ टेबल टेनिसलाई सहयोग गरेका छौँ। अर्को भनेको चाहिँ नि यो पोलियो भएका र शारीरिक अपाङ्गता भएका महिला पुरुषहरूको चाहिँ नि यो प्यारासाइक्लिङ भन्छ, उनीहरू चाहिँ साइकल चलाएर चाहिँ नि त्यो स्पोर्ट्समा कसरी आफू सहभागी हुने, त्यो साइक्लिङ गर्दाखेरि उनीहरूलाई एक त जिउ तन्दुरुस्त रहन्छ, दोस्रो कुरा एक्सर्साइज रहन्छ, अर्को मनोरञ्जन रहन्छ, अर्को यति धेरै चाहिँ नि यो यातायातको साधनको समस्या भइरहेकोमा एक ठाउँबाट अर्को ठाउँमा जान पनि सहयोग हुन्छ। त्यस्तै गरेर हामीले स्पोर्ट्सको कुरा गर्दाखेरि चाहिँ नेपालमा पहिलोपटक दृष्टिविहीनहरूको महिला क्रिकेट चाहिँ नि नेपालबाट सुरु गरिएको र त्यो चाहिँ नि नेपाल नेत्रहीन क्रिकेट सङ्घबाट चाहिँ हामीले सुरु गऱ्यौँ। र त्यो नेत्रहीन क्रिकेट सङ्घले त्यो सुरुवात गरेपछि पछि पाकिस्तानमा पनि महिला समूह बन्यो, इङ्ल्यान्डको महिला समूहसँग नेत्रहीन महिलाहरूसँग खेलेको छ, भारतकोसँग खेलेको छ र उनीहरूले चाहिँ एउटा कप नै जितेर आयो गत वर्ष पाकिस्तानबाट। भनेपछि दृष्टिविहीनहरूको चाहिँ क्रिकेटलाई पनि प्रवर्धन गर्नको लागि एबिलिसले दुई पटक चाहिँ परियोजना हामीले दिएका छौँ। भनेपछि अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासको लागि हाम्रो एबिलिस फाउन्डेसनले चाहिँ नि यो अनुदान चाहिँ दिने गरेको छ।
अब यो जुन हजुरको एबिलिस फाउन्डेसनको के प्रत्येक वर्ष अनुसार चाहिँ प्राथमिकताहरू बदलिरहन्छन् कि के छ? अब 2020 को 19मा के थियो, के अरे 18मा के थियो, 20मा के हुँदैछ भन्ने कसरी यसलाई के हुन्छ? हजुरको हेडक्वार्टरबाटै निर्देशन आउँछ कि हजुरहरूले देशको वस्तुगत परिस्थिति अनुसार त्यसलाई निर्धारण गरेर यहाँबाट प्रपोजलहरू पेस गर्नुहुन्छ कि के हुन्छ?
अब मैले अघि तपाईँलाई भनिहालेँ, हामीले कन्ट्री रिपोर्ट बनाउँछौँ नेपालको वस्तुस्थितिको आधारमा, नेपालले निर्धारण गरेको पञ्चवर्षीय लक्ष्यको आधारमा के के लक्ष्य छ, अपाङ्गताको क्षेत्रमा नीति र कार्यक्रमहरू कस्ता छन् र नेपालको ग्रामीण तहदेखिको आवश्यकता के हो भन्ने विषयवस्तुलाई जोडेर एउटा राष्ट्रिय प्रतिवेदन बनाएर मैले यहाँबाट पठाएको हुन्छु। त्यो प्रतिवेदनको आधारमा एबिलिस फाउन्डेसनले ल प्राथमिकता छुट्यायो 4 वर्षको लागि भनेर 4 वर्ष रणनीति बनाउँछ। र अहिले 4 वर्ष रणनीति भनेको 18देखि 18, 19, 20, 21सम्मको रणनीतिमा अहिले हामीले काम गरिरहेको छौँ।
4 वर्ष रणनीति त्यो हजुरहरूले बनाउने हो?
त्यो मैले यहाँबाट हामीले पठाएको प्राथमिकताको आधारमा एबिलिस फाउन्डेसनमा बनाइएको छ। त्यो रणनीति बनाउनमा हामी आफैले पनि यहाँबाट चाहिँ नि दिएका इनपुटको आधारमा, त्यो हामीले यहाँबाट दिएको इनपुट भनेको हाम्रो यहाँ ग्रामीण तहबाट लिएको आवश्यकताको आधारमा र हाम्रो नेपाल सरकारले निर्धारण गरेको लक्ष्यलाई पनि जोडेका हुन्छौँ र दिगो विकास लक्ष्यले निर्धारण गरेका प्राथमिकता क्षेत्रलाई पनि यसमा हामीले जोडेका हुन्छौँ।
हजुर,
यसरी 4 वर्षभित्र हामी यो यो कुरा उपलब्धि हासिल गर्ने भनेर पहिल्यै हामीले चाहिँ एउटा तय गरेका हुन्छौँ 4 वर्षको।
यो 4 वर्षको।
र त्यो 4 वर्षको तय गरेको लक्ष्यलाई लगेर फिनल्यान्डको सरकारमा बुझाइएको हुन्छ, फिनल्यान्डको फरेन एफेयर्स मिनिस्ट्रीमा बुझाएको हुन्छ र उसले चाहिँ प्रत्येक वर्ष ल के के गर्ने भनेर चाहिँ त्यही 4 वर्षभित्र नै प्रत्येक वर्षको चाहिँ प्राथमिकता, लक्ष्य र सूचकहरू पनि निर्धारण गरेर आएको हुन्छ। कति अपाङ्गता भएका महिला पुरुष, कुन अपाङ्गताको वर्ग, कुन क्षेत्र, कहाँ, यी सबै कुरा त्यहाँ पहिले तय भइसकेका हुन्छ। र अब यो भनौँ 2019 सक्यो, अब 20को लागि तय गर्दाखेरि चाहिँ अस्ति 19को नोभेम्बरमा हाम्रो फिनल्यान्डमा चाहिँ नि एउटा सेमिनार भयो र त्यसमा म आफै गएको थिएँ र त्यहाँ चाहिँ नि अब त्यो पहिला हामीले निर्धारण गरेको लक्ष्यको आधारमा कति उपलब्धि भयो, अब यसपालि कति हुन बाँकी छ भनेर उपलब्धि म्यापिङ गर्छौँ। गर्दाखेरि चाहिँ नि सुदूरपश्चिम र 2 नम्बर प्रदेशमा चाहिँ हामीले तय गरेको लक्ष्य पुरा हुनलाई अलिकति गाह्रो गाह्रो भएको देखेको हुनाले अब 2020मा चाहिँ कहीँ पनि प्रोजेक्ट नदिएर 7 र 2 नम्बर प्रदेशमा मात्रै दिने भनेर एबिलिसले निर्णय गरिदिएको छ। भने अब मैले चाहेर पनि मैले काठमाडौँमा दिन पाउँदिनँ 2020को लागि, म 7 प्रदेशमा जानु पर्यो, 7 नम्बर प्रदेश या 2 नम्बर प्रदेशमा जानु पर्यो। भने यसरी हामीले 4 वर्षमा तय गरेको लक्ष्य प्राप्ति गर्नको लागि कहाँ ग्याप छ, कहाँ हामीले जोड दिनुपर्छ भन्ने योजना बनाएर मात्रै एबिलिसले काम गर्ने भएको हुनाले हाम्रो चाहिँ नि 4 वर्ष यो फिनिस गभर्मेन्टले पनि एकदमै यसमा हामीलाई चाहिँ नि विश्वास गरेर काम गरेको छ। उपलब्धिमूलक प्रमाणमा आधारित उपलब्धि हामीले देखाइरहेका हुन्छौँ र जहाँ ग्याप फ्लेक्सिबल पनि छ, फ्लेक्सिबिलिटी पनि छ। जस्तो भनौँ भूकम्पको बेलामा कहीँ कतै कसैले त्यो सहयोग जुटाएको थिएन, तर भूकम्प गएको चौथो दिनबाट एबिलिस फाउन्डेसनले ल अपाङ्गता भएका व्यक्तिहरूलाई के आवश्यकता पर्छ भन्दाखेरि मैले अहिले सबैले पालहरू दिइरहेछन्, यो पालले काम गर्दैन किनभने यो बर्सात आइसकेपछि त्यो यो पाल बिग्रिन्छ, सेट दिनुपर्छ भनेर भन्न साथै एबिलिस फाउन्डेसनले ल 120वटा सेट चाहिँ एकदमै जरुरी भएको ठाउँमा दिने भनेर हामीले तत्काल सेट गरिदियौँ। त्यो सेट गर्ने भनेर त एबिलिसले त पहिले त निर्धारण त गरेको थिएन, तर तत्काल आवश्यकता पर्यो, तत्काल ह्युमेनिटेरियन एक्सनको आधारमा गर्नुपर्छ भनेर गरियो। त्यही किसिमबाट कुनै ठाउँमा एकदम प्रकोपको तुरुन्तै अवस्था परिआएर केही गरि नै हाल्नु पर्यो भनेदेखि त्यहाँ पनि हामी गर्छौँ। त्यो चाहिँ नि योजनाबद्ध नहुन सक्छ, तर अरू कुरा चाहिँ नि योजनाबद्ध ढङ्गबाट नै जान्छ।
वीरेनजी, अब यो जुन अलिकति नेपालको चाहिँ नि एउटा यो डिसेबिलिटी मुभमेन्टको सन्दर्भमा हेर्दा चाहिँ प्रोजेक्टहरू चाहिँ हेर्दाखेरि हजुरको चाहिँ यो अलिकति यो प्रोजेक्टहरू ल्याउने सन्दर्भमा जुन इन्टरनेसनल एप्रोचको कुरा गरिरहेको छु मैले, यो अलिकति राम्रो देखिन्छ। यो पछाडि यो अन्तर्राष्ट्रिय सम्बन्ध जुन एउटा तपाईँको परराष्ट्र एउटा चाहिँ डोनर एजेन्सीहरूसँगको जुन एउटा खालको सम्बन्ध छ, यो कसरी सम्भव भयो हजुरको भनौँ न एउटा यसमा केले भूमिका खेल्छ यसमा?
अब यसमा एउटा कुरा के छ भने honesty is the best policy भन्छौँ कि हामी, कि इमान्दारिता नै मुख्य कडी हो विश्वास जित्नको लागि।
हजुर।
एकपटक विश्वास जितिसकेपछि त्यो विश्वास निरन्तर रहिरहन्छ, तर एकपटक विश्वास गुमायो भने त्यो सधैँको लागि गुम्छ। त्यसले गर्दाखेरि सबभन्दा कुरा आफूमा आत्मविश्वास हुनु पर्यो। मैले के गरिरहेको छु यो कुरा आफैमा आफ्नो मनले मान्नु पर्यो त्यो कुरा, त्यसपछि मनाउन सक्नु पर्यो कि यो कारण जस्टिफिकेसन सहित हामीले भन्न सक्नुपर्छ। र यसरी भनौँ न यो काम डोनरहरूको पनि प्राथमिकता हुन्छ। कुनै पनि हामीले यो बुझ्नुपर्छ कि कुनै पनि डोनरले पैसा यहाँ ल्याउँछ भने उसले पनि कहीँ कतैबाट ल्याएको पैसा हो, कि त गभर्मेन्टबाट आएको छ भने ट्याक्स पेयरहरूले कर तिरेको पैसा आएको हुन्छ, अथवा उनीहरूलाई कुनै सरकारले अनुदान दिएको छ भने त्यो सरकारले उसलाई चाहिँ नि जिम्मेवार बनाएको हुन्छ, अनि मात्रै त्यो पैसा यहाँ आउँछ। भनेपछि त जिम्मेवारीका विभिन्न चरणबद्ध कुराहरूलाई त हामीले बुझ्नुपर्छ। अनि त्यो सबैको जिम्मेवारीसँग जोडिएर उपलब्धिलाई यसरी चाहिँ मापन गर्ने, उपलब्धि यसरी लिने, कार्यान्वयन यसरी गर्ने, पारदर्शिताको कुरा गर्नुपर्दाखेरि आर्थिक पारदर्शिता कायम गर्ने, कुनै कुराको घटनाक्रम हुने अवस्था भयो भने तुरुन्तै रिपोर्टिङ गरेर यसमा यसको चाहिँ नि उपाय, समाधानको उपाय यसरी लिन सकिन्छ भन्ने कुरा गरेपछि वास्तवमा पार्टनरहरू, डोनरहरू यत्तिकै सहज भइहाल्छ उनीहरूलाई। अर्को कुरा जोसुकैले पनि एउटा मूल मन्त्र चाहिँ के राख्नुपर्छ भने प्रम्प्ट कम्युनिकेसन, तत्काल उनीहरूसँग चाहिँ नि सम्पर्क। इमेल अहिले धेरै सजिलो छ, स्काइप छ अहिले, अब वाट्सएप छ, भाइबर छ, सबैबाट चाहिँ नि अहिले तुरुन्तै कम्युनिकेसन गर्न सकिन्छ। यी सञ्चारका साधनहरूको प्रयोग गरेर बढीभन्दा बढी उनीहरूलाई हामीले विश्वास दिलाउन सक्छौँ। र अहिले अझै सजिलो चाहिँ नि फेसबुकहरू, इन्स्टाग्रामहरूले पनि सहयोग बनाएको छ। पहिला धेरै गाह्रो थियो कसरी चाहिँ उनीहरूलाई त्यो गरेको काम देखाउने भन्ने कुरा, एक्चुली अर्धवार्षिक रिपोर्ट अथवा चाहिँ नि भनौँ न साप्ताहिक, कुनै कुनै साप्ताहिक पनि हुन्थ्यो होला, कुनै मासिक पनि हुन्थ्यो होला। तर अहिले आएर त जहाँ एक्टिभिटी भइरहेको छ त्यो एक्टिभिटी गरेको कुरालाई चाहिँ नि फेसबुकमा राखिदिएपछि या इन्स्टाग्राममा राखेपछि तुरुन्तै उनीहरूले थाहा पाइहाल्छन् के कसो भइरहेछ, सबै कुरा थाहा हुन्छ। त्यसले गर्दाखेरि पारदर्शिता नै सबैभन्दा ठुलो कुरा हो भन्ने मलाई लाग्छ।
वीरेनजी, हामी कार्यक्रमको अन्त्यतिर छौँ। मैले केही छुट्याएँ हजुरले भन्नुपर्ने कुराहरू?
अब एबिलिस फाउन्डेसनमा कसैलाई पनि एप्लाई गर्नु पर्यो, म एबिलिस फाउन्डेसनबाट अनुदान लिन पाए हुन्थ्यो भन्ने कसैलाई लाग्छ भने एकदम स्वागत छ। त्यो गर्नको लागि सबभन्दा पहिलो कुरा अपाङ्गता भएका व्यक्तिहरूद्वारा खोलिएको संस्था हुनु पर्यो। अपाङ्गता भएका व्यक्तिहरूद्वारा खोलिएको संस्थाको मापदण्ड चाहिँ एबिलिसले कार्य समितिमा 51% भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरू वा उनीहरूको परिवार अभिभावकहरू भएको हुनु पर्यो। त्यो भएपछि त्यसलाई हामी अपाङ्गता भएका व्यक्तिहरूको संस्था भन्छौँ।
हजुर।
त्यसपछि जिल्ला प्रशासन कार्यालयमा हाम्रो संस्था दर्ता ऐन 2034 को आधारमा दर्ता भएको हुनु पर्यो, समाज कल्याण परिषदमा आबद्ध भएको हुनु पर्यो र उनीहरूले यो अनुदान हाल्नुभन्दा अगाडिसम्मको यो उनीहरूको आर्थिक प्रतिवेदन र अडिट रिपोर्ट हुनु पर्यो। र कुनै नयाँ संस्था भर्खर भर्खर सुरु गर्न खोजेका छन्, दर्तै गर्न पाएका छैनन् भने पनि सानो अनुदान पाउन सकिन्छ, त्यसलाई चाहिँ सफ्ट ग्रान्ट भनिन्छ। त्यो सफ्ट ग्रान्टको लागि पनि यदि दर्ता नभएको संस्था छ भने हामी यो समयभित्र दर्ता चाहिँ गरिसक्छौँ, तर हामीलाई चाहिँ यो यो किसिमको तालिम चाहियो भनेर आउनुहुन्छ भने त्यो पनि हाम्रो स्वीकार्य हुन्छ, हामी त्यो पनि स्वीकार गर्छौँ। यसरी चाहिँ उहाँहरूले आउनु पर्यो। अपाङ्गता भएका महिलाहरू र अपाङ्गता भएका बालिकाहरूको यौन तथा प्रजनन स्वास्थ्यको अवस्था असाध्यै कमजोर भएको हुनाले यो 2020मा हाम्रो यो प्राथमिकता रहेको छ। विशेष गरेर सुदूरपश्चिममा अनि 2 नम्बर प्रदेशमा पनि यो प्राथमिकता र आर्थिक सशक्तिकरणको प्रतिवेदन यो प्राथमिकतासहित उहाँहरूले प्रस्तावना लिएर आउनुभयो भने हामी 2020मा चाहिँ सहयोग गर्न तयार छौँ।
हस्, कार्यक्रममा आइदिनु भयो। चाहिँ यो एबिलिस फाउन्डेसनले जे जस्तो काम गरिराखेको छ, यसको चाहिँ कार्यक्षेत्रको सन्दर्भमा, यसको कार्यदिशाको सन्दर्भमा पनि र यसको इतिहासको सन्दर्भमा, जुन यसको एउटा स्थापनाको जुन पृष्ठभूमि, यसको औचित्य उद्देश्यको सन्दर्भमा यहाँले चाहिँ र एबिलिस फाउन्डेसन का प्रोजेक्टहरू लिनका लागि अथवा त्यहाँबाट प्राप्त हुने अनुदान लिनका लागि पुर्याउनु पर्ने जुन अपनाउनु पर्ने विधिहरूको सन्दर्भमा पनि यहाँले जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँले पनि तिलकजी। अब यो एकदम समसामयिक विषय र विशेष गरेर मेरो धेरै जिम्मेवारीहरू छ। म नेपालमा भनौँ सरकारी तहमा पनि बसेर काम गरिरहेको छु, विभिन्न कमिटीहरूमा काम गरिरहेको छु। मेरो आफ्नो आफ्नो विभिन्न ठाउँमा आफ्नै किसिमको एउटा भूमिका छ। तर एबिलिस फाउन्डेसनलाई नेपालमा जुन किसिमबाट सहजीकरण गरिरहेको छु, अब यो विषयवस्तुलाई नै केन्द्रित गरेर तपाईँले यसको कार्यक्षेत्र सबैसम्म बुझाउने र यसको उद्देश्य प्राथमिकता बुझाउने जुन एउटा सहयोग गर्नुभयो त्यसको लागि धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, कार्यक्रम जीवसको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो एबिलिस फाउन्डेसन का चाहिँ कन्ट्री कोअर्डिनेटर, नेपाल कोअर्डिनेटर भनौँ, डाक्टर वीरेन्द्र राज पोखरेल आज हामीसँग संवादमा हुनुहुन्थ्यो। एबिलिस फाउन्डेसनले के गरिराखेको छ नेपालमा भन्ने सन्दर्भमा हामीले उहाँसँग संवाद गऱ्यौँ। यो कस्तो प्रकृतिको संस्था हो भन्ने सन्दर्भमा र यससँग चाहिँ सहयोग लिनका लागि, अनुदान लिनका लागि र केही गर्नका लागि अपाङ्गता भएका नागरिकहरूको आत्मसम्मानपूर्ण जीवनयापनका लागि चाहिँ एउटा काम गरिराखेको जुन यो संस्था छ, यससँग कसरी एप्रोच गर्ने भन्ने सन्दर्भमा पनि उहाँसँग हामीले संवाद गऱ्यौँ। तपाईँसँग भोलि कार्यक्रम जयरोटीका साथ फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।